नमस्कार। सामान्यतया हात्ती हिँडेको ठाउँमा कुकुरले पनि घुक्छ, तर अगाडिबाट होइन, पछाडिबाट। यहाँहरूलाई हार्दिक स्वागत छ यस भिडियोमा। आज म यहाँहरूको सामु यो शिक्षक, कार्यरत शिक्षकले र शिक्षक बन्न चाहने सम्पूर्ण तमाम व्यक्तिहरूले र बढुवाको निमित्त अत्यन्तै उपयोगी विषयवस्तु र समग्र शिक्षा क्षेत्रको जानकार राख्नको लागि इच्छुक व्यक्तिहरूलाई पनि अत्यन्तै आवश्यक पर्ने अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 को विषयमा म केही यसका विषयवस्तुहरू प्रस्तुत गर्ने को लागि म उपस्थित भएको छु। आशा छ यस भिडियोले यहाँहरूलाई केही हदसम्म भए पनि सरल सहज गर्नेछ भन्नेमा पूर्ण विश्वस्त रहेको छु। आज हाम्रो विषयवस्तु रहनेछ अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075। आउनुहोस् सुरु गरौँ। पहिलो कुरा, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 यो चाहिँ नेपाल सरकारले विद्यालय उमेरका विद्यार्थीहरूलाई शिक्षाको चौघेराभन्दा बाहिर रहनु नपरोस् भन्ने हेतुले यो अनिवार्य तथा निशुल्क शिक्षा ऐन ल्याएको। यो प्रमाणीकरण कहिले भयो भन्दा विक्रम सम्वत 2075 साल असोज 2 गते। प्रमाणीकरण कहिले भयो? 2075 असोज 2 गते। त्यही भएर यही प्रमाणीकरण भएको मितिलाई अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 प्रमाणीकरण भएको मितिलाई नै आधार मानेर नेपाललाई यसलाई यो ऐन चाहिँ कोसेढुङ्गा बन्नुपर्छ भन्ने अर्थमा हाल नेपाल सरकारले शिक्षा दिवसलाई पनि यही मितिमा असोज 2 गते मनाउन सुरु गरेको छ। भनेपछि अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 कहिले प्रमाणीकरण भयो? 75 असोज 2 गते। यस अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 मा कति परिच्छेद छन् त? परिच्छेद, किनभने ऐनमा के हुन्छ भन्दा परिच्छेद र दफा हुने हो। परिच्छेद चाहिँ 7 परिच्छेद छन् भने दफा चाहिँ 41 दफा छन्। एकचोटि यहाँहरू सोच्नुहोस्, प्रमाणीकरण मिति 75 असोज 2 गते, यस 75 असोज 2 गते। कि अर्को कुरा के पनि सम्झिनुहोस् भने अहिले यही असोज 2 लाई अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 को प्रमाणीकरण भएको मितिलाई नेपाल सरकारले शिक्षा दिवस मनाउन सुरु पनि गरेको छ यही असोज 2 गतेलाई। पहिला यो सेप्टेम्बर 8 मा मनाइने शिक्षा दिवस अहिले असोज 2 गते मनाइन्छ। अर्को कुरा, यस अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 मा जम्मा परिच्छेद कति छन्? 7 भने जम्मा दफा कति रहेका छन्? दफा भने 41। अब यो अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार अनिवार्य शिक्षा भन्नाले के बुझिन्छ त? अनिवार्य शिक्षा भने के त भन्दा आधारभूत तहको अध्ययन पुरा गर्ने, कतिको आधारभूत तहको अध्ययन पुरा गर्ने बाध्यताकारी अवस्था नै अनिवार्य शिक्षा भनेको आधारभूत तहसम्म बालबालिकाहरूले अनिवार्य रूपमा बाध्यतै रूपमा के गर्नुपर्छ? अध्ययन गर्नुपर्छ भन्नु चाहिँ अनिवार्य शिक्षा हो भनेर अर्थ आएको छ। भनेपछि अनिवार्य शिक्षा भन्नाले आधारभूत शिक्षा, आधारभूत तहको अध्ययन, त्यो चाहिँ के हुन्छ? बाध्यताकारी नै हुन्छ। त्यसो भए अनिवार्य तथा निशुल्क शिक्षा ऐनले शिक्षणको माध्यम भाषा चाहिँ के राखेको छ त? जस्तो शिक्षणको माध्यम भाषा, शिक्षण सिकाइको सहजीकरणको माध्यम भाषा शिक्षा ऐन 2028 ले के राखेको छ भन्दा नेपाली, अङ्ग्रेजी वा दुवै भाषा भनेको छ, भाषागत विषय बाहेक। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले के भन्यो? आधारभूत तहसम्मको नेपाली मातृभाषा वा बहुभाषा भन्यो, अनि माध्यमिक तह मात्रै नेपाली, अङ्ग्रेजी वा दुवै भन्यो। तर अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 ले चाहिँ शिक्षणको माध्यम भाषा के राखेको छ भन्दा नेपाली, अङ्ग्रेजी वा दुवै, वा अर्को शब्द छ वा सम्बन्धित नेपाली समुदायको मातृभाषा पनि। यहाँ नेपाली, अङ्ग्रेजी वा दुवै एउटा वा नेपाली समुदायको मातृभाषा पनि थपेको छ। याद गर्नुहोला, नेपाली समुदायको के थपेको छ? मातृभाषा। भनेपछि शिक्षणको माध्यम भाषा नेपाली, अङ्ग्रेजी वा दुवै वा नेपाली समुदायको मातृभाषा। त्यसो भए जस्तो मातृभाषामा शिक्षा पाउने अधिकार के छ त अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 ले भन्दा पहिलो हाम्रो कुरा के बुझ्नुपर्छ, जस्तो नेपालको संविधानमा मातृभाषामा शिक्षाको व्यवस्था के छ? कानुनमा व्यवस्था भए बमोजिम छ। यति तहको भन्ने छैन नि, फेरि प्राथमिकको पनि छैन, निम्न माध्यमिक तहको पनि छैन, आधारभूत तहसम्मको लागि पनि छैन।
के राखेको छ नेपालको संविधानले भन्दा कानुनमा व्यवस्था भए बमोजिम। त्यसमा कानुनमा व्यवस्था के छ भन्दा शिक्षा ऐनमा चाहिँ प्राथमिक तहसम्मको शिक्षा चाहिँ मातृभाषामा दिन सकिने व्यवस्था रहेको छ। त्यसो भए अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 चाहिँ मातृभाषामा शिक्षा चाहिँ कस्तो व्यवस्था गरेको छ भन्दा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आधारभूत वा भन्ने शब्द लेखेको छ, वा माध्यमिक तहसम्म, आधारभूत वा माध्यमिक तहसम्म मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। के बुझ्नु पर्यो? शिक्षा ऐन 2028 ले के भन्यो भन्दा जम्मा जम्मी प्राथमिक तहसम्मको शिक्षा मातृभाषामा दिन सकिने। तर अनिवार्य तथा निशुल्क शिक्षा ऐनले के भन्यो? आधारभूत वा शब्द माध्यमिक तहसम्म मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। त्यसो भए अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 निशुल्क शिक्षा भन्नाले के बुझाउँछ भन्ने आयो भने निशुल्क शिक्षा चाहिँ कसलाई भन्दा आर्थिक रूपले विपन्न, अपाङ्गता भएका र दलित नागरिकलाई। निशुल्क शिक्षा पनि कहाँसम्म भन्ने आर्थिक रूपमा विपन्न, अपाङ्गता भएका र दलित नागरिकलाई भने निशुल्क उच्च शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ। उच्च शिक्षा चाहिँ जस्तो अनिवार्य र निशुल्क त हाम्रो कहाँसम्म छ? आधारभूतसम्म छँदैछ। त्यो चाहिँ सबैले हो, त्यो सबैलाई नै, प्रत्येक नेपाली नागरिकलाई भने। तर उच्च शिक्षासम्मको निशुल्क चाहिँ आर्थिक रूपले विपन्नलाई पनि, अपाङ्गता भएका र दलित नागरिकलाई। यही कुरा नेपालको संविधानले पनि उल्लेख गरेको छ। निशुल्क उच्च शिक्षासम्म छ, तर नेपालको संविधानले दलित नागरिकलाई भने छात्रवृत्तिसहित निशुल्क उच्च शिक्षा भनेको छ भने अनिवार्य तथा निशुल्क शिक्षा ऐनले के भन्यो भन्दा आर्थिक रूपले विपन्न, अपाङ्गता भएका र दलित नागरिकलाई निशुल्क उच्च शिक्षा प्राप्त गर्ने हक हुनेछ। त्यसो भए आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व चाहिँ कसको त? जस्तो अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 दायित्वै तोकेको छ। आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व चाहिँ तीनवटा तहको हुनेछ, नेपाल सरकारको, प्रदेश सरकार र स्थानीय तहको। दायित्व भन्ने शब्द याद गर्नुहोस्। आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व कसको भन्दा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह। यति तीनटा कुरा मात्रै सम्झिनुहोस्। एउटा दायित्व सम्झिनुहोस्, कुन तहसम्मको भन्दा आधारभूत तहसम्मको। आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व कसको? नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह, तीनटा, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकार। त्यसो भने माध्यमिक तहको शिक्षा प्रदान गर्ने दायित्व चाहिँ अघि हामीले के भन्यौँ भन्दा आधारभूत तहको दायित्व चाहिँ तीन तहको रहेछ भने माध्यमिक तहको शिक्षा प्रदान गर्ने दायित्व चाहिँ कसको त भन्दा प्रत्येक नागरिकलाई माध्यमिक तहको शिक्षा प्रदान गर्ने दायित्व चाहिँ माध्यमिक तहको चाहिँ राज्यको र आधारभूत तहको चाहिँ नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह भनेर लेखेको छ, उल्लेख गरेको छ भने माध्यमिक तहको शिक्षा प्रदान गर्ने दायित्व चाहिँ कसको त भन्दा राज्यको। एउटा शब्द सम्झिनुहोस्, माध्यमिक तहको शिक्षा प्रदान गर्ने दायित्व कसको भन्दा राज्यको। क्लियर? राज्यको। आधारभूत तहको चाहिँ कसको भन्दा आधारभूत तहको चाहिँ तीन तहको, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको। त्यसो हो भने नागरिकको कर्तव्य चाहिँ के त? दायित्व पो राज्यको भयो, प्रदेश सरकारको भयो अथवा स्थानीय तहको हो त। त्यहाँ नागरिकको दायित्व चाहिँ के त भन्दा आधारभूत तहसम्मको शिक्षा अनिवार्य रूपमा हासिल गर्नै पर्ने प्रत्येक नागरिकको कर्तव्य हो। आधारभूत तहसम्मको शिक्षा चाहिँ के गर्नै पर्यो? नागरिकले पुरा गर्नै पर्यो, लिनै पर्यो। यो एउटा नागरिकको कर्तव्य। अर्को, आधारभूत तहसम्म पढ्ने आफ्ना बालबालिकाहरूलाई नियमित रूपमा विद्यालय पठाउनै पर्यो। अभिभावक बच्चाले आधारभूत तहसम्म पढ्नै पर्यो, हासिल गर्नै पर्यो, यो नागरिकको कर्तव्य हो भने बालबालिकाहरूलाई नियमित रूपमा अभिभावकले के गर्नै पर्यो? विद्यालय पठाउनै पर्यो। कुन तहसम्म भन्दा आधारभूत तहसम्म। हस्, हामीले यस भिडियोमा अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 सँग एकदम विशेष केही कुराहरू हामीले यस भिडियोमा प्रस्तुत गर्यौँ। यसलाई अझ विस्तृतीकरण हेर्नको निमित्त मैले ज्ञानामृत पुस्तक प्रकाशन गरेको छु। त्यस पुस्तकभित्र यहाँले विस्तृतीकरणको रूपमा हेर्न सक्नुहुनेछ र त्यहाँबाट पनि अध्ययन गर्न सक्नुहुनेछ। हस्, हामी अर्को भिडियोमा पुनः यही अनिवार्य निशुल्क शिक्षा ऐन 2075 को बाँकी रहेको खण्ड लिएर उपस्थित हुनेछु। यहाँको समय शुभ रहोस्। हस्, धन्यवाद, नमस्कार।